भएको धरना र धरना पछि जुलुसपछि भएको घटना, त्यो घटनाले चाहिँ असाध्यै अप्ठ्यारो परिस्थिति सिर्जना गरेको थियो। र हिजो र आज, हिजो जुन अहिलेसम्म बालिका निर्मला पन्थको सन्दर्भमा भइरहेको बलात्कारपछि हत्या गरेको घटनाको सन्दर्भमा भइरहेको छानबिनमा सन्तुष्ट नभएको र त्यसलाई छानबिन गर्न उच्चस्तरीय चाहिँ समिति गठन भएको र कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई चाहिँ नयाँ पठाइएको त्यो अवस्थापछि आज बिहान 8 बजे त्यहाँ कर्फ्यू सकिएको थियो र कर्फ्यू सकिसकेपछि जोड ठुलो पानी परेको अवस्था र छिटपुट पसलहरू खुलेको र त्यहाँ पठाइएका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख पनि अहिले कञ्चनपुर पुगिसकेको र टोली पनि पुगिसकेको भन्ने जानकारी छ। तर 3-4 बजेपछि सानो सानो समूहमा मान्छेहरू चाहिँ भेला हुन थालेको र यता महेन्द्रनगर पुग्ने बाटो, यता धनगढीबाट महेन्द्रनगर जाँदा बाटोमा दुई ठाउँमा जति चाहिँ दिउँसै 1-2 बजे टायर बालिरहेको भन्ने हामीलाई जानकारी थियो। हामीले त्यहाँको अवस्था सिचुएसन के छ भनेर बुझ्दा र पछि चाहिँ 4-5 बजेपछि मान्छेहरू जम्मा हुन थालेको र सानातिना चाहिँ जुलुस पनि सुरु भएको र फेरि चाहिँ एउटा चाहिँ जुलुस चाहिँ त्यहाँ अगाडि बढेको जिल्ला प्रशासन कार्यालय छेउछाउमा र जुलुसलाई चाहिँ के भन्छ प्रहरीद्वारा चाहिँ चलाइएको गोलीबाट एकजना बालक भट्ट घायल भएको र उसको मृत्यु भइसकेको भन्ने जानकारी प्राप्त भएको छ। र त्यहाँको अवस्था चाहिँ
होइन, तपाईँले भन्नुभयो इतिवृत्तान्त सबै कुरा बताउनु भयो, तर यो घटनामा दोषी को हो र कसलाई कारवाही गर्नुपर्छ भन्ने राष्ट्रिय मानवाधिकार आयोगको भनाइ हो त सुदीप पाठकजी?
होइन, हामी त निष्पक्ष, भरपर्दो र सशक्त अनुसन्धान यो घटनामा हुन सकिराखेको छैन।
किन हुन सकिरहेको छैन? कारण के भन्नुहोस् न, किन हुन सकिरहेको छैन?
बालिकाको बलात्कार र हत्यापछि राज्यका विभिन्न अङ्ग छन्, जस्तो स्थानीय तहमा जनप्रतिनिधिहरू छन्, अहिले प्रदेशमै सरकार छ, अब सङ्घीय सरकार छ।
दोषी को त उस भए तपाईँले सुदीप पाठकजी
स्थानीय जनप्रतिनिधिले पनि निष्पक्ष र चाहिँ भरपर्दो अनुसन्धानका लागि मद्दत गर्न सक्छ, सूचनाहरू दिन सक्छ। प्रदेशमा सरकार छ, प्रदेश सरकारले कर्मचारी छैन, पैसा पुगेन भनिरहन मिल्दैन। यस्ता घटनाहरूमा भएका कर्मचारी, भएको पैसा जे छ त्यसलाई चाहिँ हेरेर आफ्ना चाहिँ त्यहाँ इफेक्टिभली अनुसन्धानको निमित्त प्रदेशका मुख्यमन्त्री छन्, गृहमन्त्री छन्, दबाब दिन सकिन्छ। यस्ता प्रकारका दबाब केन्द्रीय स्तरबाट सङ्घीय सरकारले पनि एउटा डिएसपीको नेतृत्वमा सीबीआईको टोली पठाएको र उसले अनुसन्धान गर्दैछ भन्ने सूचना मात्रै प्रवाह गर्ने र स्थानीय तहमा पनि हामी काम गर्दैछौँ भन्ने कुरामा आम नागरिकलाई चाहिँ विश्वास भएन र जे जस्ता चाहिँ तथ्य र प्रमाणहरू चाहिँ ल्याइयो पछिल्लो पटक, जे जस्ता मान्छेलाई चाहिँ मानसिक अवस्था खराब भएको मान्छेलाई चाहिँ पक्राउ गरियो भन्ने कुरामा गरेको विषयमा त्यहाँका मान्छेलाई विश्वास भएन।
होइन, तपाईँ मानवाधिकारवादी नेताको नाताले स्पष्ट बताउनुहोस् न त, अहिलेको अवस्थामा पोलिटिकल पार्टीले यो घटनालाई उचालेका छन्, राजनीतिक रङ्ग दिन थालिएको हो निर्मला हत्या प्रकरण?
अब त्यो मेरो जानकारी राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ टोली हिजोसम्म त्यहाँ छ र चाहिँ घटना घटेकै पछि पनि तुरुन्तै टोली घटनास्थलमा पुगेको छ, महेन्द्रनगरमा पुगेको छ, त्यहाँ भइरहेका सबै घटनाको चाहिँ अनुसन्धान गरेको छ र हामीलाई चाहिँ रिपोर्ट पनि प्राप्त भएको छ। त्यसका आधारमा हामीले सम्बन्धित निकायलाई, सुरक्षा निकायलाई, सरकारका अङ्गहरूलाई चाहिँ दबाब।
होइन, तपाईँलाई रिपोर्ट प्राप्त भएछ, रिपोर्टमा के छ भन्नुहोस् न त। अहिलेको अवस्थामा छैन सुदीप पाठकजी, रिपोर्ट मात्रै तपाईँलाई प्राप्त भएर भएन, त्यसका आधारहरू बताउनुहोस् न के छ,
हजुर,
आधारहरू बताउनुहोस् न के छ, क्या जस्टिफाई गर्नुहोस् न, जनतालाई आश्वस्त पार्नुहोस् न।
जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले नेपाल सरकारको मान्य गृहमन्त्रीज्यूलाई आयोगमा चाहिँ एकपटक यी सबै विषयमा छलफलको निमित्त अनुरोध गरिएको छ र मान्य गृहमन्त्रीज्यू चाँडै नै भोलि पर्सि नै चाहिँ आयोगमा आउनुहुन्छ भन्ने हाम्रो विश्वास हो र त्यो आधारमा हामी सरकारलाई भरपर्दो र निष्पक्ष चाहिँ अनुसन्धानको निमित्त आजसम्म हामी बोलिरहेछौँ र भनिरहेछौँ। त्यो आधारमा अझ उहाँहरूसँग हामी छलफल गर्छौँ। उता स्थानीय तहमा भने जे जस्ता घटनाहरू घटिरहेका छन् त्यो घटनामा अहिले गएको चाहिँ छानबिन समितिले सुरुबाटै जनतालाई विश्वास र भरपर्दो प्रोसेसहरू अपनाएर नागरिक समाजसँग छलफल गरेर, पत्रकारसँग छलफल गरेर, पीडित पक्षसँग छलफल गरेर एउटा भरपर्दो अनुसन्धानको विधि चाहिँ अपनाउनु पर्छ भनेर हामीले त्यसका निमित्त अहिले जानुभएका टोली र चाहिँ
होइन, सरकारले छानबिन गर्नको लागि समिति गठन गरिसकेको छ। हिजो तपाईँलाई थाहा छैन, तपाईँले पढ्नु भएन, सूचना प्राप्त गर्नु भएन सुदीप पाठकजी।
त्यही टोलीकै सन्दर्भमा मैले कुरा गरेको। टोली पुगेको छ, टोली पुगेपछि टोलीले आफ्ना कार्यलाई विश्वसनीय र भरपर्दो आधारमा अगाडि बढाउनु पर्छ, त्यसका प्रारम्भिक रूपरेखा र कार्यहरू गर्नु होला भनेर आज हामीले दिउँसो कुरा गरेका थियौँ। हामी आवश्यक पर्यो भने राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष, सदस्य, सचिवको टोली अब भोलिको सिचुएसन हेर्छौँ र त्यसपछि महेन्द्रनगर जानेछ।
होइन, तपाईँहरू महेन्द्रनगर पहिल्यै जानु पर्थ्यो नि सुदीप पाठकजी, काठमाडौँ बसेर अनुगमन गरेर हुन्छ?
काठमाडौँ बसेर त
निर्मलाको बलात्कारपछि हत्या भयो, तर तपाईँहरूले अहिलेसम्म एक महिना पुग्न लाग्यो, खोइ त राष्ट्रिय मानवाधिकार आयोग कहाँ छ? सुतेर बसेको छ।
राष्ट्रिय मानवाधिकार आयोग चाहिँ बिउजिएको छ, आयोगको टोली त्यहाँ खटिरहेकै छ। उसले दिएको रिपोर्ट र नागरिक समाज, पत्रकार, मानवाधिकार कर्मी र प्रशासनसँग हामीले नियमित रिपोर्ट लिएका छौँ। त्यो रिपोर्ट र छलफलको आधारमा हामीले सम्बन्धित निकायलाई दबाब दिइरहेकै छौँ। अझ सशक्त र इफेक्टिभ दबाब दिनका लागि आयोगमा आइतबार सोमबार छलफल हुँदैछ र तपाईँले भन्नुभएको जस्तै आयोग सुतेको छैन, आयोगको टोली त्यहाँ छ र आयोगको आवश्यक पर्दा आयोगको केन्द्रीय टोली पनि त्यहाँ जान्छ।
त्यसो भए अहिलेको अवस्थामा देशभरि नै जुन किसिमको महिला हिंसा बढेको छ, यसको कारण र आधार के त? अब कसरी चाहिँ तपाईँहरू छ नि समस्याको समाधान दिनुहुन्छ भन्नुहोस् त?
हामी सबैलाई प्राप्त भएको यो रिपोर्ट नै हो। तथ्य चाहिँ सबैले अनुभूति गरिसकेका छौँ, खुलिसकेका छ। पछिल्लो चरणमा मुलुकभरि चाहिँ महिला माथि हुने हिंसा, बलात्कार र हत्याका घटनाहरू एकपछि अर्को बढ्दै आएका छन्। अब यसको कारणका सन्दर्भमा धेरैले धेरै दृष्टिकोणहरू राख्नु भएको छ। यसको पछाडि सामाजिक कारण छन्, यसको पछाडि आर्थिक कारण छ, यसको पछाडि राजनीतिक कारण छ र धेरै कुराहरू गर्नुहुन्छ। यसको पछाडि चाहिँ यो के भन्छ सिनेमाको कारण छन्, विभिन्न खाले चाहिँ यो सामाजिक सञ्जालहरूको कारण छन् भन्नुहुन्छ। तर म मूल कुरा, पहिलो कुरा सुरु गर्छु, रुल्स अफ ल, कानुनको शासन देशमा कमजोर छ। दुई, दण्डहीनता, दण्डहीनता असाध्यै बढ्यो।
देशमा कानुनी राज्य छ, आजको दिनमा विधिको शासन छ भनेर प्रधानमन्त्रीले बताउनु भएको छ नि सुदीप पाठकजी।
यो चाहिँ आफूले अनुभूति गर्ने र आफ्ना चाहिँ अनुगमनका आधारमा, तथ्यका आधारमा प्राप्त गरिने चाहिँ जानकारी हो। मेरो जानकारी अनुसार पछिल्लो चरणमा राष्ट्रिय मानवाधिकार आयोगलाई प्राप्त भएको जानकारी, केही घटनाहरूको अनुगमनपछि प्राप्त भएको जानकारीको आधारमा
होइन, मानवाधिकार आयोग पनि त पूर्वाग्रही छ नि त, तपाईँहरू पनि त कसैको इन्ट्रेस्टमा काम गर्नुहुन्छ नि त।
यो चाहिँ असाध्यै नचाहिँदो आरोप हो, भ्रम हो। आयोग निष्पक्ष छ, स्वतन्त्र छ, निर्भीक छ। हामी कसैको इसारा र कसैको पक्षमा काम गर्दैनौँ।
तर स्वतन्त्र रूपमा राष्ट्रिय मानवाधिकार आयोगले अहिलेसम्म के के गर्यो भनेर जस्टिफाई गर्नुहोस् न जनतालाई।
त्यो देखियो भने त्यो कहीँ देखिया छ भने यहाँहरूले सार्वजनिक गरिदिनु पर्यो, बाहिर ल्याउनु पर्यो, हामीमाथि कारवाही हुनु पर्यो, दण्डित हुनु पर्यो। अब जहाँसम्म चाहिँ अहिले निर्मला पन्त लगायत मुलुकभरि भइरहेको घटनाको सन्दर्भमा छ, त्यो घटनालाई चाहिँ कम गर्नको लागि मलाई लाग्छ आज चाहिँ हाम्रो सङ्घीय संसदमा चाहिँ एउटा सङ्कल्प प्रस्ताव महिला हिंसाको सन्दर्भमा पनि पुरानो दर्ता हो, तर त्यसलाई चाहिँ पारित गरिएको भन्ने जुन समाचार आएको छ, यी सबै आधारमा मुलुकका सबै पक्ष एक हुनु पर्यो। अहिले महिला हिंसाको सन्दर्भमा, बलात्कार र हत्याको सन्दर्भमा राजनीतिक दलमा चाहिँ विभेद हुनु भएन।
सबै पोलिटिकल पार्टी एक हुनु पर्यो, सबै पोलिटिकल पार्टी।
राजनीतिक दल एक ठाउँमा उभिनु पर्यो, रुल्स अफ ल, कानुनको शासनको अनुभूति नागरिकले पाउनु पर्यो, दण्डहीनता हुँदैन भन्ने कुराको सुनिश्चितता हुनु पर्यो। त्यो तिनवटा प्रमुख कुरा हो। त्यसपछि मनोवैज्ञानिक कारण होला, सामाजिक कारण होला, आर्थिक कारण होला, सामाजिक सञ्जालको कारणले होला, युट्युबको कारणले होला, फेसबुकको कारणले होला, पत्रपत्रिकाको कारणले होला, कुनै प्रकारको चाहिँ भोजन, मांस तथा चाहिँ मादक पदार्थको कारणले होला, ती सबै कारणमालाई एउटा चाहिँ नियमन गर्ने चाहिँ प्रक्रिया पनि सुरु गर्नु पर्यो। कतिखेर चाहिँ के बेच्न पाइने, कतिखेर के बेच्न नपाइने, समाजभित्र कस्ता चाहिँ प्रकारका मानिसहरूको चाहिँ बाहुल्य बढ्दैछ, त्यसलाई रोकथाम कसरी गर्ने, विद्यालयदेखि कलेजदेखि कस्ता अभियानहरू चाल्ने। हालसालै हाम्रा स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभएको छ, उहाँहरू चाहिँ मुलुकका ती सबै अवस्थामा टुलटुल बसेर हेर्ने होइन। प्रत्येक घटनामा अहिले जनप्रतिनिधिहरूले होइन वर्षा छ डोजर चलाउनुको साटो अहिले चाहिँ यो सामाजिक अहिलेको जुन हाम्रो समस्या छ, यो बलात्कार हत्याको विषयमा चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा काम गर्न सक्छन्। तल्लो तहमा यस्ता घटनालाई कम गर्न, यस्ता घटनालाई चाहिँ हुन नदिन अभ्यासहरू गर्न सक्छन्।
सुदीप पाठकजी, आगामी दिनमा हामी यसबारेमा विशेष रूपमा बहस गरौँला। आज तपाईँ जाँदा जाँदै एकदम संक्षिप्त रूपमा छ नि, कोट अनकोट सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। निर्मला पन्त हत्या प्रकरण अब कसरी टुङ्गिन सक्छ, यसको अन्त्य कसरी हुन सक्छ?
अनुसन्धान विश्वसनीय र भरपर्दो ढङ्गबाट सुरु गरिने जुन गरिन्छ त्यसका आधारहरू चाहिँ आम नागरिकलाई चाहिँ विश्वसनीय हुन सक्नुपर्छ। एक त्यो भयो भने सत्य तथ्य र अपराधी पत्ता लाग्छ। दुई, अनि त्यसो भयो भने भोलि चाहिँ कानुनको शासन पनि अगाडि बढ्छ र दण्डहीनता पनि मौलाउँदैन। तिन, यसका निमित्त आम नागरिक समाज, आम राजनीतिक दल, मानवाधिकार कर्मी, पत्रकार सबै एउटै मोर्चामा बसेर अगाडि बढ्नुपर्छ।
Thank you so much Sudip Pathakji, thank you so much.